नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद। जाग जाग जनता जाग। जाग जाग जनता जाग। भ्रष्ट नेताहरू विरुद्ध जाग। भ्रष्ट नेताहरू विरुद्ध जाग। जाग जाग जनता जाग। भ्रष्ट नेताहरू विरुद्ध जाग। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। विगत हामी दशौं 15 वर्षदेखिबाट देश र जनताको लागि लडिरहेका छौँ र धर्मको लागि लडिरहेका छौँ। विदेशीहरूबाट र पार्टीहरूबाट पनि हाम्रो धर्ममाथि धेरै प्रहार भइरहेको छ। यसको विरुद्धमा हामी माइतीघर मण्डलामा जम्मा भएका हौँ। यो निर्णायक आन्दोलन हो। निर्णायक आन्दोलन आज पाँचौँ दिन भइसकेको छ। सम्पूर्ण छैटौँ दिन हो, छैटौँ दिन भइसकेको छ। हामीलाई देशभरिबाट हेरिरहनु हुने सम्पूर्ण नेपाली जनतालाई यो राष्ट्रवादी आन्दोलनमा सहभागी भइदिन मेरो विनम्र अनुरोध गर्न चाहन्छु। अनि अर्को एउटा कुरा के छ भने, हेर्नुहोस्, राजनीतिको विषयमा तिनवटा नेता मिलेर देश चलाउँछन्। तपाईँ हामी राष्ट्रवादी एकजुट भएर नयाँ नेतृत्व किन गर्न सकिँदैन? तपाईँ हाम्रो सोच परिवर्तन गर्नुपर्दछ। त्यसैले तपाईँ हामीलाई गुङ्रा बनाइरहेछन्, सधैँभरि दबाइरहेका छन् र शासन गर्नेले दबाइरहेका छन्, हामीलाई टाउको उठाउन दिएका छैनन्। यो हामी सबैले बुझ्न जरुरी छ। यसैलाई मध्यनजर राख्दै के छ भने 2084मा चुनाव हुन्छ भन्नुभयो कतिले, चुनाव हुँदैन। यो भ्रममा नपर्नुहोस्। हेर्नुहोस्, योभन्दा अगाडि चुनाव भयो, यो अन्तिम चुनाव हो। 2084मा चुनाव हुँदैन। अब यो व्यवस्थाको विरुद्धमा यो सभासदलाई दिने तलब बाहिरी राष्ट्रकै वर्ल्ड ब्याङ्कबाट अनुदानमा रकम ल्याएर संसदमा बसेर कोही निदाउने, अहिले एसीमा बस्न नपाएकाहरू होइन, गाडी चढ्ने, महँगा महँगा गाडी चढ्ने, तपाईँ हाम्रो करले चढेको हो। यो सबैले बुझ्न जरुरी छ। यो व्यतिथिको विरुद्धमा हामी आवाज उठाउँ, एकजुट हौँ र यो आन्दोलनलाई हामीले निरन्तरता दिइरहेका छौँ। यति भन्दै सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई माइतीघर मण्डलामा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
जाग जनता जाग। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। जाग जाग जनता जाग। भ्रष्ट नेताहरू विरुद्ध जाग। भ्रष्ट व्यवस्था विरुद्ध जाग। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। सहकारी पीडितलाई न्याय दे।
पीडितलाई न्याय दे, बैंक पीडितलाई न्याय दे, किसानहरूलाई न्याय दे। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट दलाल नेताहरू मुर्दाबाद, भ्रष्ट दलाल नेताहरू मुर्दाबाद। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर। भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर। भ्रष्टाचारीहरू जोगाउने सरकार मुर्दाबाद, भ्रष्टाचारीहरू जोगाउने सरकार मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद, राज्यको ढुकुटी दोहन गर्ने सरकार मुर्दाबाद। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।